अब कतिपय चिजहरू हामीले रियल पनि गरेका छौँ दाइ। रियल भनेको चाहिँ अब त्यो चक्कु चाहिँ नि मुखबाट हालेर चाहिँ निकाल्नै पर्छ। एक्सन गर्दाखेरि अलिक बढी नै खर्च हुन्छ दाइ होइन, खर्च नै छ। अब त्यो स्क्रिप्टमै नै थियो दाइ एक्सन चाहिँ, अब स्क्रिप्टमा नै कतिपय चिजहरू पहिले नै लेखेर नै आएको थियो दाइ। त्यसलाई अलिकति मोडिफाई गरेर अलिक चेन्ज गरेर चाहिँ अलिक बेटर गरौँ भनेर चाहिँ गरेका छौँ हाम्रो सबै टिमकै सरसल्लाहले चाहिँ दाइ।
जुन दृश्यहरू हामीले देख्यौँ नि, हामी आफै पनि आत्तियौँ, अचम्म पनि पऱ्यौँ क्या। त्यो ट्रेनको दृश्य जुन टाउको चुडिएर उडेको दृश्य, अथवा भनौँ अर्को एउटा चक्कुले हानेर पछाडिबाट घोपेर मुखबाट निकालेको दृश्य, त्यो भिएफएक्सबाट गर्नुभएको कि त्यो भन्न मिल्छ भने होइन त, कतिपय फिल्मको कुराहरू भन्न पनि मिल्दैन होइन,
हजुर दाइ, हजुर हजुर दाइ। यस्तो छ दाइ, होइन कतिपय चिजहरू भिएफएक्स नै भएको छ दाइ, टेक्निकली कुराहरू छ दाइ। भोलिको दिनमा मेकिङहरू आउँछ, मेकिङमा त्यो चिजहरू छ दाइ होइन। एक्सन डिरेक्टरहरू भनेपछि चाहिँ टिनु वर्मा, हाम्रो राजेन्द्र खड्की गुरुबाजा जस्तै ज्याक ज्याक मोटो राटो होइन, हेर्दै डर लाग्दो त्यस्तै त्यस्तै नै हुनुहुन्छ। अनि त्यो माहौलमा चाहिँ मलाई देख्दाखेरि चाहिँ अलिकति सिम्पल देख्नुहुन्छ, नर्मल देख्नुहुन्छ।
नर्मल होइन।
अनि
तपाईँलाई त हेर्दाखेरि चक्लेटी बोय जस्तो देखिनुहुन्छ क्या तपाईँ हेर्दाखेरि।
त्यस्तै चक्लेटी भन्दा नि दाइ अलिकति इनोसेन्ट चाहिँ छु दाइ। सबै टिमले नै दुःख गर्नुभएको छ क्या दाइ। शिवम दाइले स्क्रिप्टमा दुःख गर्नुभएको छ भने सौरभ लामा दाइले के भन्छ त्यसमा दुःख गर्नुभएको छ, सुदर्शन दाइले छुट्टै दुःख गरेको छ, फेरि पूजाले छुट्टै, सबैको दुःख छ दाइ।
सिनेमाटोग्राफरमा
सबैले गरेको दुःखले गर्दाखेरि आज यो रिजल्ट चाहिँ राम्रो आएको हो दाइ।
राम्रो आउन सफल भयो। तर तपाईँलाई कुनै पनि एङ्गलबाट फाइट डाइरेक्टर जस्तो लाग्दैन रे कि, के भन्नुहुन्छ यो विषय?
होइन त्यो त हो दाइ, म त्यो त कतिपय ठाउँमा त अब सुटिङमा पनि त्यो चिजहरू भोगिरहेको हुन्छु दाइ होइन। अब नेपालमा त सबैले नै एक्सन डिरेक्टर शिरीष श्रेष्ठ भनेपछि सब अडियन्सले नचिन्नु भयो भने टेक्निसियनहरूले चाहिँ चिन्नुहुन्छ दाइ। तर यहाँबाट म बाहिर जाँदाखेरि चाहिँ इन्डियातिर जाँदाखेरि चाहिँ जस्तो भोजपुरी फिल्म हुन्छ दाइ, गुजराती फिल्म गरिरहेको हुन्छु मैले, कहिलेकाहीँ सानो सानो हिन्दी फिल्म पनि गरिरहेको हुन्छु क्या दाइ मैले। अनि त्यहाँ चाहिँ अनि एक्सन डिरेक्टर भनेर चिनाउँदाखेरि चाहिँ अच्छा तपाईँ हो एक्सन डिरेक्टर भनेर उहाँहरूको रियाक्सन चाहिँ अलिक फरक हुन्छ, फरक चाहिँ।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज छुट्टै प्रकारको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा हुनुहुन्छ अहिलेको निकै नै चर्चित नेपाली चलचित्रको फाइट डाइरेक्टर हुनुहुन्छ र अहिले भने उहाँको एउटा फिल्म आउँदैछ जुन फिल्म चाहिँ अहिले चर्चाको शिखरमा छ, रामायण। आज हामी रामायणको पनि कुराकानी गर्नेछौँ र उहाँको व्यक्तिगत जीवनको बारेमा पनि हामी तपाईँहरूमाझ सम्पूर्ण कुराहरू राख्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छु दाइ, एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले त दाइ रामायणकै तपाईँको पोस्टको कामहरू भइरहेछ दाइ, भिएफएक्सको कामहरू भइरहेछ, त्यसको लागि बिजी छु। अनि फेरि पिताम्बरको चाहिँ वर्कसप चलिरहेछ दाइ।
पिताम्बर।
हजुर दाइ।
ए ठिक छ। अब जस्तो अहिले रामायणको चर्चा चलिरहेको छ नि, त्यो फाइटहरू जसरी तपाईँले देखाउनु भएको छ होइन, त्यो डरलाग्दो सिनहरू सिक्वेन्सहरू बनाउनु भएको छ, त्यो कसरी सम्भव भयो?
हजुर।
धेरै खर्चालु छैन र त्यो फाइटहरू देखाउनलाई?
होइन दाइ, खर्च त अब खर्च भइ नै हाल्छ दाइ, एक्सन गर्दाखेरि अलिक बढी नै खर्च हुन्छ दाइ होइन, खर्च नै छ। अब त्यो स्क्रिप्टमै नै थियो दाइ एक्सन चाहिँ, अब स्क्रिप्टमा नै कतिपय चिजहरू पहिले नै लेखेर नै आएको थियो दाइ। त्यसलाई अलिकति मोडिफाई गरेर अलिक चेन्ज गरेर चाहिँ अलिक बेटर गरौँ भनेर चाहिँ गरेका छौँ हाम्रो सबै टिमकै सरसल्लाहले चाहिँ दाइ।
भनेपछि सरसल्लाहले नै गर्नुभएको थियो।
हजुर दाइ, सबै टिमकै सरसल्लाहले नै गरेको दाइ त्यो चाहिँ।
तपाईँले विराज भट्ट दाईलाई पनि फाइट कम्पोज गराइसक्नु भएको छ क्या केही वर्ष अगाडि, साङ्लो भन्ने फिल्ममा होइन, तपाईँले गर्नुभएको थियो।
हजुर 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 दाइ, हजुर दाइ।
तर यसो हेर्छु क्या मैले, हामी पनि कतिपय अचम्म लाग्छ भने कतिपय हामी व्यक्तिहरू पनि अचम्ममा छौँ। हुन त मान्छेको शरीरको हिसाबले त हुन्न, दिमाग हो होइन, तर तपाईँले देख्दा फाइट डाइरेक्टर भनेर कसैले पत्याउँदैनन् भन्छ क्या, कतिले भन्छन् अनि श्री श्रेष्ठ सानो छ तर वाउ छ, उहाँको लेभल जुन फाइटको लेभल एकदम चुम्मेश्वरी छ अरे भन्छन् क्या। के भन्नुहुन्छ? जस्तो तपाईँलाई हेर्दा फाइट डाइरेक्टर जस्तो लाग्दैन, जस्तो प्रायः फाइट डाइरेक्टरहरू त पुरै मसल ससल बनाएर होइन, जिम गरेर ज्यान त्यस्तै अरट्टो बनाएर हेर्दै हो फाइट डाइरेक्टरै हो जस्तो देखिनुहुन्छ नि, तर तपाईँलाई कुनै पनि एङ्गलबाट फाइट डाइरेक्टर जस्तो लाग्दैन रे के, के भन्नुहुन्छ यो विषय?
होइन त्यो त हो दाइ, म त्यो त कतिपय ठाउँमा त अब सुटिङमा पनि त्यो चिजहरू भोगिरहेको हुन्छु दाइ होइन। अब नेपालमा त सबैले नै एक्सन डिरेक्टर शिरीष श्रेष्ठ भनेपछि सब अडियन्सले नचिन्नु भयो भने टेक्निसियनहरूले चाहिँ चिन्नुहुन्छ दाइ। तर यहाँबाट म बाहिर जाँदाखेरि चाहिँ इन्डियातिर जाँदाखेरि चाहिँ जस्तो भोजपुरी फिल्म हुन्छ दाइ, गुजराती फिल्म गरिरहेको हुन्छु मैले, कहिलेकाहीँ सानो सानो हिन्दी फिल्म पनि गरिरहेको हुन्छु क्या दाइ मैले। अनि त्यहाँ चाहिँ अनि एक्सन डिरेक्टर भनेर चिनाउँदाखेरि चाहिँ अच्छा तपाईँ हो एक्सन डिरेक्टर भनेर उहाँहरूको रियाक्सन चाहिँ अलिक फरक हुन्छ, फरक चाहिँ त्यहाँ चाहिँ।
फरक हुन्छ, रियाक्सनै फरक हुन्छ।
हजुर हजुर, त्यहाँ चाहिँ फरक हुन्छ दाइ।
नेपालमा चाहिँ रियाक्सन फरक हुन्छ कि हुँदैन? नेपालमा पनि छ नि त्यो समस्या।
अब नेपालमा चाहिँ अब छैन दाइ त्यस्तो चाहिँ, त्यस्तो रियाक्सन फरक भन्नाले पनि त्यस्तो टाइपले चाहिँ होइन कि सानो देखिन्छ दाइ। अनि सानो उमेरमा यस्तो प्रगति, यस्तो एक्सन गरेको चाहिँ कसरी, अनि त्यहाँ पनि सेमै हो दाइ। एक्सन डिरेक्टरहरू भनेपछि चाहिँ टिनु वर्मा, हाम्रो राजेन्द्र खड्की गुरुबाजा जस्तै ज्याक ज्याक मोटो गाटो होइन, हेर्दै डर लाग्दो त्यस्तै त्यस्तै नै हुनुहुन्छ। अनि त्यो माहौलमा चाहिँ मलाई देख्दाखेरि चाहिँ अलिकति सिम्पल देख्नुहुन्छ, नर्मल देख्नुहुन्छ।
नर्मल होइन?
अनि
तपाईँलाई त हेर्दाखेरि चक्लेटी बोय जस्तो देखिनुहुन्छ क्या तपाईँ हेर्दाखेरि।
त्यस्तै चक्लेटी भन्दा पनि अलिकति इनोसेन्ट चाहिँ छु दाइ।
रावणमा चाहिँ कसरी तपाईँ उ गर्नुभयो? उहाँहरूले पहिलेदेखि सोचेर रावणमा हामी नेक्स्ट प्रोजेक्ट चाहिँ सँगै काम गर्नुपर्छ भन्ने पहिलेदेखि प्लानिङ थियो कि अचानक तपाईँ यो फिल्ममा इन्ट्री हुनुभयो कि? अलिकति यो जोडौँ न।
ए यो चाहिँ यस्तो थियो है दाइ, नेपालमा जति पनि केही केही समय अगाडि,
ए सरी, म रामायण भन्नु आएछ, के अरे रावण भन्नु आएछ, रामायण भनेको
ए हजुर यस्तो थियो दाइ। खास चाहिँ सुदर्शन दाइले चाहिँ जहिले नै लभ स्टोरी मुभीहरू चाहिँ गर्नुहुन्थ्यो दाइ है। अनि दाइलाई चाहिँ म भेटिरहेको हुन्थेँ क्या त, अनि दिमागमा चाहिँ परिरहेको हुन्थ्यो क्या दाइ, सुदर्शन दाईहरू टाइपको मान्छेहरूले चाहिँ एक्सन मुभी गरिदिनु भयो भने चाहिँ अलिकति लेभल, एक्सन मुभीको लेभल बन्थ्यो होला जस्तो लाग्थ्यो क्या दाइ। अनि केही समय आजभन्दा 6-7 वर्ष 8 वर्ष अगाडिको एक्सन मुभीहरू चाहिँ कस्तो भइदियो भने दाइ, एक्सन मात्रै राम्रो हुन्थ्यो दाइ, अनि बाँकी त सिनहरू स्टोरीहरू त्यति राम्रो कनेक्ट हुन्थेन क्या दाइ। अब राम्रो डिरेक्टरले गरिदिएपछि चाहिँ राम्रो हुन्छ भन्ने एउटा लोभ चाहिँ बस्थ्यो। अनि सुदर्शन दाइलाई मैले एउटा स्टुडियोमा चाहिँ भेटेको थिएँ क्या।
पहिला
हजुर दाइ, हजुर, कालिका स्थानमा भेटेको थिएँ।
उहाँले तपाईँको कामहरू हेर्नु भएको थियो पहिला
अँ दाइले हेर्नुभएको थियो। अनि मैले चाहिँ अनि यस्तो होइन कि त्यस्तो इन्टेन्सनमा भनेको चाहिँ होइन, दाइलाई चाहिँ दाइहरूले चाहिँ एक्सन मुभी चाहिँ गर्नु पऱ्यो दाइ, हजुरहरूले चाहिँ गर्यो भने अलिकति एक्सन मुभी राम्रो हुन्छ कि भनेर यति चाहिँ भनेको थिएँ। अनि दाइको दिमागमा चाहिँ परिरहेको रहेछ पहिलेदेखि नै। त्यतिखेर नै दाइले चाहिँ मलाई के भन्नुभएको थियो भने, खोइ त श्री एक्सन मुभी त गर्ने भनेको, तर खोइ त यहाँनिर हिरो खोइ त, एक्सन हिरो खोइ त नि अब अहिलेको टाइममा भन्ने टाइपको कुरो गर्नुभएको थियो त्यतिखेर चाहिँ दाइले। अनि त्यसपछि चाहिँ दाइले एकैचोटि मलाई 2 वर्षपछि चाहिँ सम्झिनु भएको हो क्या दाइले चाहिँ, अँ यो फिल्मको लागि श्री म तिमीले भनेर प्लानिङ गर्दैछु, फिल्म गर्नुपर्छ है भनेर भन्नुभयो दाइले।
यो फिल्मको लागि?
म त ए दाइले प्लानिङ गर्नु भएर टाइपको लाग्यो कि त्यहाँदेखि सुनाउनु भयो मलाई।
तपाईँले हिरो सोध्नु भएन त्यो बेलामा को हुनुहुन्छ, विराज भट्ट हुनुहुन्छ कि निखिल उप्रेती हुनुहुन्छ कि भन्ने तपाईँको दिमागमा गयो कि
नै मैले त्यस्तो त सोचेको थिएन।
सोच्नु भएन है?
जस त्यतिखेर अब सुदर्शन दाइले अब जस राम्रै सोचिरहेको हुन्छ भन्ने कन्फिडेन्स चाहिँ हुन्थ्यो दाइ त्यतिखेर।
तपाईँलाई लाग्थ्यो जस्तो पल शाह यति राम्रो कलाकार हुनुहुन्छ होइन, देशले मन पराएको कलाकार पनि हुनुहुन्छ उहाँ, तर उहाँले एक्सन फिल्म चाहिँ गर्नुभएको थिएन क्या अहिलेसम्म।
हजुर हजुर
तर तपाईँले फर्स्ट फिल्ममा नै जुन प्रकारले एक्सन उहाँबाट गराउनु भयो नि, उहाँलाई गराउनु भयो नि, दर्शकै चकित परे, यो कसरी सम्भव भयो?
हजुर
पलजीलाई कसरी तपाईँले पहिला कतै सिकाउनु पनि भयो कि होइन, वर्कसप गराउनु भयो कि
हजुर हजुर 1 महिनाको हाम्रो वर्कसप थियो दाइ। 1 महिना हामीले वर्कसप गऱ्यौँ पलजीले लिएर। पलजीले धेरै दुःख गर्नुभएको छ, आएर एकदम दुःख गर्नुभएको छ। र पलजीले मात्रै दुःख गर्नु भएन, इन्टायर सबै टिमले नै दुःख गर्नुभएको छ क्या दाइ। शिवम दाइले स्क्रिप्टमा दुःख गर्नुभएको छ भने सौरभ लामा दाइले के भन्छ त्यसमा दुःख गर्नुभएको छ, सुदर्शन दाइले छुट्टै दुःख गरेको छ, फेरि पूजाले छुट्टै, सबैको दुःख छ दाइ।
सिनेमाटोग्राफरमा
सबैले गरेको दुःखले गर्दाखेरि आज यो रिजल्ट चाहिँ राम्रो आएको हो दाइ खास त।
राम्रो आउन सफल भयो। जुन दुःख त्यतिखेरको दुःख सम्झिँदा नि आज यो यत्रो फिल्म हाइपमा गएको छ नि, कतिको खुसी हुनुहुन्छ अहिले?
हजुर होइन दाइ, खुसी छु दाइ म त। गाना गीत पनि अहिले राम्रो भइरहेको छ दाइ, त्यसमा पनि खुसी छु दाइ एकदमै।
त्यो अस्तिको दिन गाना पनि रिलिज भएर रहेछ, हेर्नुभयो होला गाना तपाईँले?
हजुर हजुर, हेरेँ मैले, हेरेँ हजुर।
हुन त तपाईँको गानाको पाटो त होइन र पनि
होइन, तैपनि मैले हेरेर सेयर गरेको छु दाइ, किनभने मेरो मुभी, मैले गरेको मुभीको गाना हो दाइ, मैले मेरै गाना जस्तो नै हो दाइ। किनभने अब फिल्ममा एक्सनलाई मैले जुन फिल्म सिनेमामा काम गरिरहेको हुन्छु दाइ, मेरो एक्सन मात्रै मेरो भन्ने हिसाबले म कहिले नै हिँडेको हुन्न। होल टोटल सिनेमा नै मेरै हो भन्ने हिसाबले हिँडिरहेको हुन्छु क्या दाइ। अनि कतिपय चिजमा त म अब त्यस्तै अब परेको ठाउँमा त अलिअलि इन्टरफेयर पनि गरिरहेको हुन्छु दाइ, यस्तो हुनुपर्छ यस्तो, यो सिनेमामा चाहिँ परेन, अरू अरू सिनेमामा चाहिँ गरिरहेको हुन्छु दाइ।
यो रामायणमा छ नि पल्सा दुईजना हुनुहुँदो रहेछ क्या यसमा, एउटा दारीवाला एउटा दारी नभएको होइन?
हजुर हजुर।
दुईजना पल्सालाई एकै फ्रेममा जुदाउँदा चाहिँ कस्तो कसरी गर्नु हुँदो रहेछ, कसरी सम्भव हुन्छ त्यो, कसरी गराइने रहेछ खास त्यो?
होइन दाइ, यो त अब कस्तो भने अब च्यालेन्ज चाहिँ एकदमै च्यालेन्ज थियो दाइ यो विषय चाहिँ होइन। अब हामीले पहिला यसरी चाहिँ एक्सन गरेको पनि थिएन दाइ नेपालमा। नेपालमा यसरी डबल रोल एक्सन चाहिँ भएको पनि थिएन दाइ। अब फेरि नेपालमा त्यस्तो भिएफएक्सहरू अलिकति उ पनि थियो, तर यसमा चाहिँ अब हाम्रो समीरजीले, सत्यमजीले चाहिँ एकदम दुःख गर्नुभएको छ दाइ, तर राम्रो भएको छ दाइ। डबल रोल पार्ट हामीले यो यो टाइपको एक्सन पनि गर्न सक्दो रहेछ है भन्ने चाहिँ भएको छ दाइ यसबाट चाहिँ। अब आउने टाइममा चाहिँ अब फेरि नै डबल पार्टको एक्सनहरू भयो भने चाहिँ अब कन्फिडेन्स लेभल अलिक बढ्छ क्या दाइ, राम्रो हुन्छ दाइ।
अलिक बढ्छ है। यसमा जुन दृश्यहरू हामीले देख्यौँ नि, हामी आफै पनि आत्तियौँ, अचम्म पनि पऱ्यौँ क्या। त्यो ट्रेनको दृश्य जुन टाउको चुडिएर उडेको दृश्य, अथवा भनौँ अर्को एउटा चक्कुले हानेर पछाडिबाट घोपेर मुखबाट निकालेको दृश्य, त्यो भिएफएक्सबाट गर्नुभएको कि त्यो भन्न मिल्छ भने होइन त, कतिपय फिल्मको कुराहरू भन्न पनि मिल्दैन होइन।
हजुर दाइ। हजुर हजुर दाइ। यस्तो छ दाइ, होइन कतिपय चिजहरू भिएफएक्स नै भएको छ दाइ। अब कतिपय चिजहरू हामीले रियल पनि गरेको छौँ दाइ। रियल भनेको चाहिँ अब त्यो चक्कु चाहिँ नि मुखबाट हालेर चाहिँ निकाल्नै पर्छ भन्ने चाहिँ छैन दाइ। टेक्निकली कुराहरू छ दाइ, भोलिको दिनमा मेकिङहरू आउँछ, मेकिङमा त्यो चिजहरू छ दाइ होइन। अब भिएफएक्सहरूको धेरै ठुलो भूमिका छ दाइ। अब भिएफएक्स नगरिकन त कसरी टाउको हामीले उडाएर टाउकै उडाइदिएर चाहिँ त्यो ब्लडहरू बगिरहेको छ, रियल गर्नै सक्दैन दाइ। त्यो चिजहरू त भन्दा नि फरक पर्दैन। त्यो त हामीले भिएफएक्सकै माध्यमबाट नै त्यो चिजहरू गरेको दाइ हामीले।
हुन त पहिला राजेन्द्र खड्की गुरु भनौँ, यता एनबी गुरु भनौँ, उहाँहरूले जुन प्रकारले गर्नुहुन्थ्यो नि त्यो बेलामा चाहिँ प्राय भिएफएक्सहरू हुँदैन थियो। अहिले त काम गर्न धेरै सहज बनेको छ भन्छन् मान्छेले होइन।
हजुर हजुर
त्यो बेला निखिल उप्रेती विराज दाईले जसरी अब भुइँमा लड्दाखेरि ड्याम ड्याम घावै घाउ बनाएर ढाडमा लड्नुहुन्थ्यो क्या।
हजुर दाइ।
अहिले पनि त्यस्तै सिस्टम छ के छ? अहिले चाहिँ भिएफएक्सबाटै लडाउने हो कि
अहिले होइन होइन दाइ, लड्ने त त्यही नै हो। हामीले अलिकति चाहिँ सेफ्टीहरू युज गर्छौँ दाइ। अहिले चाहिँ सेफ्टीहरू म्याट्रेसहरू हुन्छ दाइ, फर्म छ।
अहिले?
पहिला पनि थियो दाइ, पहिला अब सेफ्टी चाहिँ अलिकति कम थियो क्या दाइ। पहिला चाहिँ कस्तो भने रियलै हुन्थ्यो क्या दाइ। अब रियल प्रायः जस्तो रियल स्टन्टहरू नै हुन्थ्यो क्या दाइ। पहिलासँग त हामीले हाम्रो कम्पेयर गर्नै सक्दैन दाइ।
पिँजडा भन्ने फिल्ममा फर्स्ट मुभी थियो निखिल उप्रेती दाईको होइन, त्यो सात तला माथिबाट हम्फालेको त्यो बेला फिल्म रिलिज हुनुभन्दा अगाडि नै पुरै चर्चा थियो कि त्यो बेलामा।
हजुर हजुर दाइ। हजुर दाइ हजुर।
अहिले पनि त्यसरी हम्फाल्नु पर्छ पर्दैन अहिले?
अहिले त्यस्तो पर्दैन दाइ। यस्तो हो दाइ, अब हरेक हिरो चाहिँ अब निखिल दाई जस्तो पनि हुँदैन होइन। निखिल दाईको एउटा छुट्टै जोस थियो, फेरि एउटा साहस पनि थियो होइन। त्यो आँट भनेको त सबैमा हुँदैन हेर दाइ होइन। एकदम रिक्सी चिज हो कि दाइ त्यो ट्रकमाथि सात तलामाथिबाट हाम फालेर होइन स्टन्ट गर्ने, कता कता के के भन्दा त्यो त हामीले अब त्यत्तिको रिस्क चाहिँ हामीले लिएको छैन दाइ, लिनु पनि सकिँदैन जस्तो लाग्छ क्या दाइ।
हेलिकप्टरबाट हम्फालेको होइन है।
हजुर
तपाईँले मलाई कुनै दिन के भन्नुभएको थियो भने मैले चाहिँ निखिल उप्रेती दाईको चाहिँ फाइटहरू धेरै सानोमा हेर्थेँ होइन, त्यसबाट प्रभावित भएर आएको भन्नुहुन्थ्यो नि।
हजुर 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 दाइ, यस्तो थियो दाइ, मेरो घर चाहिँ कस्तो भने दाइ, म जन्मेको ठाउँ, जन्मेर हुर्केको ठाउँ भनेको चाहिँ तराई हो क्या दाइ। तराईमा चाहिँ त्यो टाइममा चाहिँ भोजपुरी सिनेमाहरू धेरै चल्थ्यो क्या दाइ। नेपाली सिनेमाहरू चाहिँ एकदम कम चल्थ्यो, चले नि चाँडै निस्किहाल्थ्यो क्या दाइ। मेरो घर चाहिँ वीरगन्ज जितपुर बाह्र के भन्छ पर्सा जिल्ला तपाईँको सबैया टाँडी भन्ने ठाउँ हो क्या दाइ। त्यहाँबाट चाहिँ लगभग तपाईँको 1 घन्टा त्यतिखेरको टाइममा चाहिँ हिँडेर जाँदाखेरि चाहिँ सिनेमा हलमा पुगिन्थ्यो क्या दाइ। त्यहाँ चाहिँ प्रायः जस्तो भोजपुरी सिनेमाहरू मात्रै चल्थ्यो क्या दाइ। अनि कहिलेकाहीँ राजेश दाईको फिल्म र अनि त्यसपछि श्रीकृष्ण श्रेष्ठ दाईको फिल्म चाहिँ चल्थ्यो होइन। त्यो टाइममा चाहिँ अनि निखिल दाईको एन्ट्री भएको हो क्या दाइ। अनि त्यसपछि खास भन्ने हो भने त्यो ठाउँको मान्छेहरूले चाहिँ नेपाली भाषा नै बुझ्थेन क्या दाइ, राम्रोसँग बुझ्थेन क्या दाइ, क्लियर।
भोजपुरी कि के चल्छ त्यहाँ? भोजपुरी होइन, मैथिली चल्छ क्यारे?
त्यहाँ भोजपुरी जहाँ जहाँ हुर्केको हो भोजपुरी चाहिँ चल्थ्यो क्या दाइ। अनि त्यसपछि निखिल दाईको सिनेमाहरू आउनु थालेपछि चाहिँ नि निखिल दाईको एक्सनहरू चाहिँ एकदम डिफ्रेन्ट थियो नि त दाइ। सात तलाबाट हाम फाल्ने, गाडीबाट हाम फाल्ने, कहिले हेलिकप्टरबाट हाम फाल्ने, त्यो चिजहरू चाहिँ उहाँहरूले मन पराउन थाल्नु भएपछि चाहिँ अनि नेपाली फिल्महरू बढी चल्न थालेको दाइ तराईमा चाहिँ त्यतिखेर चाहिँ क्या दाइ। त्यो टाइमदेखि नै अनि निखिल दाईलाई चाहिँ म एकदमै फलो गर्थेँ। निखिल दाईको स्टन्टहरू हेरेर हामी साथीभाइ चाहिँ गएर खोलामा गएर उफ्रिने होइन, निखिल उप्रेती बन्ने भन्ने, खोलामा गएर उफ्रिने, पुलबाट हाम फाल्ने, त्यस्तो काण्डहरू धेरै गरेका छौँ।
त्यो काण्ड मचाउँदै गर्दा नि हात खुट्टा भाँचियो कि भाँचिएन कहिलेकाहीँ?
होइन त्यस्तो त भएन, जस खुट्टा सुट्टा थर्केको चाहिँ छ दाइ।
एक्सिडेन्ट हुन्छ नि त्यो त।
है हामीले हाम फाल्ने भनेको त अब दाइले सात तलाबाट हाम फालेको, हामीले पनि सात तलाबाट हाम फालेको त होइन, दुई तलामाथि पुलबाट हाम फालेको होइन दाइ। अब त्यतिखेर चाहिँ अब हामीलाई सेफ्टी भन्ने कुरा चाहिँ थाहा थिएन क्या दाइ। अब हामी चाहिँ जे होस् 1.5-2 तलाको पुलबाट चाहिँ बालुवामा भुइँमै हाम फालिदिन्थ्यो दाइ। अनि खुट्टा सुट्टा चाहिँ खुट्टाहरू चाहिँ थर्किन्थ्यो क्या दाइ, थर्किन्थ्यो। अनि निखिल दाइले चाहिँ सात तला माथिबाट कसरी हाम फाल्नुभयो भने जस्तो चाहिँ लाग्थ्यो क्या त्यतिखेर चाहिँ। तर हल्का त सेफ्टी हुन्छ त्यो सिनेमामा।
फिल्मको द्वन्द्व हेरेर, फिल्मको फाइट हेरेर त्यस्तै म पनि गर्न सक्छु भनेर कतिपय बालबालिकाहरूले पनि प्रयास गरेको सुनिन्छ क्या। जस्तो मैले 2006मा एउटा फिल्म रिलिज भएको थियो बलिउडको क्रिस होइन।
हजुर हजुर हजुर
क्रिस रिलिज भए लगत्तै मुम्बईमा कता कता मान्छे बच्चाहरू क्या त्यसरी नै क्रिस बन्ने चक्करमा त्यस्तै नकाब लगाएर त्यस्तै ड्रेस लगाएर हलबाटै माथिबाट हम्फालेर निधन भएको भन्ने कुरा पनि आउँछ क्या। यस्तो कुरा चाहिँ नेपाली फिल्मबाट चाहिँ सुन्नु भएको छैन?
अहिले त होइन दाइ, तर त्यो निखिल दाईको टाइममा चाहिँ धेरै नै हुन्थ्यो दाइ। हात खुट्टा भाँचियो भन्ने कुरा त हाम्रै ठाउँतिर पनि सुनिन्थ्यो दाइ। म आफै नै त्यस्तोमा धेरैचोटि भाँचेको नै त होइन दाइ, तर खुट्टा थर्किने मड्किनेमा चाहिँ म आफै पनि धेरैचोटि परेको छु क्या दाइ।
अहिले चाहिँ दुख्छ कि दुख्दैन अहिले?
अहिले त्यस्तो छैन दाइ, त्यस्तो भयङ्कर होइन दाइ। पछि चाहिँ बरु म यता फिल्म लाइनमा आएपछि चाहिँ बरु तपाईँको मेरो आफ्नो पनि खुट्टा भाँचिएको छ कि दाइ। गङ्गाजल भन्ने सिनेमा गर्दाखेरि विराज दाई चाहिँ हिरो हुनुहुन्थ्यो त्यसमा। अनि माथिबाट स्टन्ट गर्दाखेरि चाहिँ सेफ्टी थियो। सेफ्टी अब त्यतिखेर एउटा जोस छुट्टै थियो दाइ। अब सेफ्टी पर्दैन भनेर भुइँमै मैले स्टन्ट गरेको थिएँ। त्यतिखेर चाहिँ मेरो गोडा एउटा फ्र्याक्चर छ दाइ।
तपाईँ पुरै जिम्नास्टिकहरू गर्नुहुन्छ नि?
गर्थेँ दाइ म त पहिला त यस्तो।
गर्थेँ कि गर्छु अहिले पनि?
अहिले त ठिकै गर्छु दाइ, त्यस्तो त हुँदैन दाइ होइन।
त्यो बेलाको जस्तो हुँदैन।
अब त तपाईँको स्टन्टको लेभलहरू नै चेन्ज भइसक्यो नि दाइ। नर्मल हामीले गरिरहेको स्टन्टहरू त गर्छौँ दाइ, किकिङ सिकिङ त गरिरहेको नै हुन्छ दाइ।
उमेरले कति पुग्नुभयो अहिले?
उमेरले दाइ 33 पुग्यो दाइ, 33 वर्ष।
33 वर्ष।
हजुर दाइ।
तर लाग्दैन क्या तपाईँलाई 33 वर्ष पुगेको जस्तो लाग्दैन?
अहिले त्यस्तो फिल
के खानुहुन्छ खास त्यस्तो हामीलाई पनि बताइदिनुहोस् त, कतिपय दर्शकलाई पनि बताइदिनुहोस् त आज।
खोइ
त्यस्तो केही छ भने त्यस्तो गोप्य कुरा जुन तपाईँले खाएर उमेर लुकाइराख्नु भएको छ भने आज बताइदिनुहोस् ल।
होइन, त्यस्तो त केही पनि, तपाईँलाई त्यस्तो लागेको हो, वास्तवमा मलाई चाहिँ सबैले 35-36 भन्छ यार।
पछिल्लो समय नि जसरी तपाईँ अहिले चर्चाको शिखरमा हुनुहुन्छ नि, कस्तो लाग्छ यतिखेर घर परिवार छरछिमेकीले के भन्नुहुन्छ उहाँहरूले?
मेरो त यस्तो छ दाइ, मलाई चाहिँ सपोर्ट चाहिँ हजुरको होइन, घरदेखि लिएर गाउँको दाइहरू भाइहरूदेखि लिएर काका काकी सबैजनाले नै सपोर्ट गर्नुहुन्छ क्या। अनि स्पेसल सपोर्ट त फेरि बुवा आमा दाजुभाइहरू त छँदै नै छ होइन, गाउँको छिमेकी दाइहरूदेखि लिएर सबैले नै कि कस्तो कस्तो छ भन्ने एउटा चाहिँ त्यहाँनिर चाहिँ दाइ यस फ्रिली गर्दाखेरि चाहिँ हाम्रो ठाउँको अलिकति ऊ छ है भन्ने हिसाबले त्यस्तो त केही पनि छैन दाइ, छन चाहिँ हजुर सोचिदिनुहुन्छ।
हुन त गाउँबाट आउनुभएको तपाईँ, गाउँको मान्छेहरूले सोच्दा रहेछन् क्या, टिभीमा देखेको मान्छेसँगै काम गर्ने भनेपछि त्यो उहाँहरूको कन्सेप्ट नै अर्कै जाँदो रहेछ क्या।
अनि त्यसपछि माया एकदमै माया गर्नुहुन्छ गाउँमा सबैजना दाइ बहिनी छिमेकीहरू सबैले। अनि त्यसपछि स्पेसल अब बुवा आमा दिदी दाइहरू त हुनु नै हुन्छ होइन। आज म जहाँ छु त्यसको लागि चाहिँ मेरो माइलो दाइ हुनुहुन्छ क्या, विनोद दाइ, विनोद श्रेष्ठ हुनुहुन्छ। उहाँले चाहिँ उहाँ चाहिँ अहिले चाहिँ खास घरहरू बनाउनुहुन्छ, ठेकेदार हुनुहुन्छ होइन।
उहाँ चाहिँ के गर्नुहुन्छ खास? ए,
अब जुन टाइममा चाहिँ म काठमाडौँ स्टार्टिङमा आएको थिएँ, जुन जुन समयमा मैले सिनेमामा एज अ फाइटरको हिसाबमा काम गरेँ दाइ, त्यो टाइममा चाहिँ एकदम पारिश्रमिक कमाइ भनेको एकदम कम थियो। अनि मेरो दाइले चाहिँ, दाइको पनि सिम्पलै काम थियो क्या दाइ, त्यस्तो खासै ऊ थिएन, सिम्पल एउटा पसलतिर जब गर्नुहुन्थ्यो। तर त्यतिखेरदेखि नै त्यो माइलो दाइले चाहिँ यति साथ सपोर्ट र माया गर्नुभयो, तेरो फ्युचर छ, त राम्रो गर्नु सक्छस् भने चाहिँ यही गर, तँलाई केही प्रब्लम छैन भनेर 7 वर्ष 8 वर्ष चाहिँ दाइले नै फ्रिडम दिएर छोडेर होइन, के गर्नु मन लाग्छ गर भनेर नै उ गर्नुभएको थियो।
जस्तो जतिखेर तपाईँसँग गोजीमा पैसा थिएन होइन, बाटो हिँड्नलाई काहीँ तपाईँलाई बोलाउँथ्यो होला, फिल्मको फाइटको लागि बोलाउँथ्यो होला, त्यो बेलामा पैसा पनि कम हुन्छ भन्नुहुन्थ्यो भन्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यो अवस्थामा लाग्दैन कहिले तपाईँले खुट्टा आफ्नो पैताला भनौँ न, मतलब खुट्टा भनौँ न, अगाडि अब चाहिँ नबनाऊ छोडिदिउँ, अब चाहिँ अब अरूतिरै अरू पेसातिरै लाग्छु भन्ने कहिले त्यसरी डगमगाउनु भयो त?
होइन दाइ, त्यस्तो जुन टाइममा मैले एक्सनमा कस्तो हुन्छ एज अ फाइटर थिएँ नि दाइ, खास भन्ने हो भने सीमित एक दुईजना एक्सन डिरेक्टरको राम्रो चलिरहेको थियो दाइ, नत्र एक्सन डिरेक्टरहरूको चाहिँ एकदमै खराब थियो क्या दाइ। भन्नाले परिस्थिति एकदम नाजुक नै थियो कि दाइ, त्यस्तो भयङ्कर कमाइ हुने त्यस्तो थिएन, जे होस् आफू सर्भे भइरहेको देखिन्थ्यो क्या दाइ। अनि खोइ एउटा जोस चाहिँ थियो है दाइ, म यही क्षेत्रबाट नै केही गर्छु, यहीँबाट नै केही हुन्छु भनेर। तर मेरो दाइहरूले, माइलो दाइ बाहेक चाहिँ अरू दाइहरूले चाहिँ विदेश जा, जस्तै भेनाजुहरू हुनुहुन्थ्यो, भेनाजुहरूले नै माया गर्नु भन्नाले त्यस्तो इन्टेन्सनमा चाहिँ होइन, भेनाजुले नै बाबु भविष्य यहाँ छैन, बाहिर जाऊ, बाहिर गएर काम गर्दा हुन्छ भनेर चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो सबै दिदी भेनाजु दाइहरू सबैले नै। अनि ममा चाहिँ एउटा छुट्टै जुन हुन्थ्यो क्या दाइ, मेरो आँखाले चाहिँ खासै केही पनि देखाएको थिएन अगाडि, त्यस्तो चाहिने कमाइ भयङ्कर भइरहेको चिज देखाएको थिएन। तर खोइ म आफैमा चाहिँ एउटा कन्फिडेन्ट थियो क्या दाइ, होइन म यहीँबाट नै केही चेन्ज गर्छु, केही राम्रो गर्छु, जे गर्छु यहीँबाट गर्छु नि।
अहिले चाहिँ कमाइको लेभल कस्तो छ?
ठिक छ दाइ, अहिले त राम्रो छ दाइ, खुसी छु दाइ।
अहिले राम्रै छ, उहाँहरू पनि खुसी हुनुहुन्छ,
हजुर दाइ, खुसी सबैजना खुसी हुनुहुन्छ दाइ। जस मैले सोचेको पनि थिएन दाइ, यति यति यो क्षेत्रबाट यति यति पैसा कमाउँछु होला जस्तो चाहिँ मलाई लागेको थिएन दाइ।
घर पनि बनाउनु भयो
घर त बनाइसकेको छैन दाइ, जमिन हजुर जग्गा जमिनहरू चाहिँ अलिअलि छ दाइ, जोडेको छु दाइ।
भनेपछि त्यो लेभलसम्म चाहिँ पुग्नु भएको छैन भनौँ न होइन? जोड्नु भएको छ, कति जोड्नु भएको छ, कुन ठाउँमा?
भन्न मिल्छ भने है, त्यही पनि तपाईँको व्यक्तिगत जीवनको
यस्तो अलिअलि अलिअलि जग्गाहरू अब यता के भन्छ हाम्रो तराईतिर नै जोडिरहेको छ दाइ। अनि सतङ्गलभन्दा अलिकति माथि चाहिँ मैले 3.5 आना जग्गा लिएको छु दाइ, त्यहाँ हजुर दाइ।
त्यहाँनिर
अनि अलिअलि भने त्यस्तै हो दाइ अब।
जतिखेर तपाईँ फाइट खेल्नुहुन्थ्यो नि त्यो बेलामा कस्तो सिस्टम थियो भने नि, राजेश हमाल होइन, विराज भट्ट, निखिल उप्रेती भइसकेपछि फाइटर पनि त्यही ड्याङको क्या, मतलब त्यही उहाँहरूभन्दा नि डेन्जर क्या, मतलब ज्यान पनि पुरा भएको होइन, ठुल्ठुलो ज्यान भएको।
हजुर हजुर
त्यो बेलामा तपाईँहरूलाई त खासै बोलाउँदैन थियो होला नि त्यो बेलामा, किनकि तपाईँहरू सानो सानो ज्यान,
होइन दाइ, हामी त्यति होइन, सानो थियो, फुच्ची फुच्ची नै थियो त्यो टाइममा भनेको 17 वर्ष 18 वर्षको उमेर थियो है। अनि खास हामी त्यो सानो नै थियो, बच्चा नै देखिन्थ्यो त्यतिको। ज्याक ज्याक दाईहरू हुनुहुन्थ्यो, सिनियर दाईहरू, गुरुहरू हुनुहुन्थ्यो, सानो सानो नै हुन्थ्यो।
उहाँहरूको छेउमा तपाईँहरू उभिँदा त पुरै।
अलिअलि हामी चाहिँ अब चञ्चल थिएँ, उफ्रिने सुफ्रिने, अब स्टन्टहरू चाहिँ गर्थ्यौँ दाइ। स्टन्टले गर्दाखेरि चाहिँ हामीलाई बनाउँथ्यो, तर त्यति धेरै चाहिँ पर्थेन दाइ। खाट्टाखुट्टा खाट्टाखुट्टा परिरहेको हुन्थ्यो दाइ। जस्तै क्लाइमेक्स एक्सनमा धेरै केटाहरू चाहिन्थ्यो भने त्यहाँनिर परिरहेको हुन्थ्यो दाइ, त्यस्तो हुन्थ्यो दाइ।
यो क्षेत्रमा आउन नि तपाईँले कोसँग सिक्नुभयो? गुरुको नाम चाहिँ कसरी लिनुहुन्छ, कसलाई गुरु मान्नुहुन्छ अथवा कोसँग सिक्नुभयो?
हजुर, यसो फिल्म लाइनमा अब गुरु भनेको चाहिँ दुईजना हुनुहुन्छ है, एउटा रोशन श्रेष्ठ, अर्को अशोक खड्का हुनुहुन्छ। रोशन श्रेष्ठ उहाँले चाहिँ मलाई इन्डस्ट्रीमा साथ एक्सन डिरेक्टर नै हो, उहाँ एक्सन डिरेक्टर नै हो, धेरै नाम चलेको एक्सन डिरेक्टर हो।
उहाँ आफै पनि फाइट डाइरेक्टर हुनुहुन्छ,
धेरै चिजहरू म उहाँको नै कपी गर्छु होइन, ट्रिटमेन्टहरू गर्छु म उहाँको ट्रिटमेन्टहरू धेरै राम्रो।
अहिले पनि उहाँको कपी गर्नुहुन्छ? उहाँ रिसाउनुहुन्न अनि?
होइन, रिसाउनु हुन्न। अब हामीले कपी गर्ने भनेको नै हाम्रो गुरुबाहरूको नै कपी गर्ने हो, नक्कल गर्ने भनेको नै कसको त हामीले अब जे देखिरहेको हो, जे हेरिरहेको हो त्यही चिज नै नक्कल गर्ने। अब विशेष गरेर सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ हाम्रो रोशन गुरुबाको चाहिँ ट्रिटमेन्टहरू हुन्छ क्या, थ्रिलहरू हुन्छ। अनि थ्रिलहरू चाहिँ म गुरुबाको क्यारी गरिरहेको हुन्छु। अनि अर्को भनेको चाहिँ हाम्रो अशोक खड्का हुनुहुन्छ क्या, उहाँले चाहिँ त्यो दुःखको टाइममा साथ सपोर्ट, माया, अनि त्यसपछि धेरै चिजहरू छ क्या, हातखुट्टा तन्काउनेदेखि लिएर मलाई बिजी बनाउनेदेखि लिएर धेरै चिजहरू गर्नुभएको छ। उहाँलाई नै मैले गुरुको सम्मान र क्रेडिट चाहिँ दिनैपर्ने हुन्छ उहाँहरू हजुर हजुर हजुर,
यतिखेर सम्झिँदा चाहिँ उहाँहरूलाई सम्झिनुहुन्छ। गुरु पूर्णिमामा पूजा पनि गर्नुहुन्छ
पूजा गर्छु म, हजुर गरिरहेको हुन्छु।
अशोक खड्काज्यू र यता रोशन श्रेष्ठज्यूलाई।
रोशन हजुर हजुर।
ओके, अब कार्यक्रमको अन्तिममा पनि आइसकेको छु श्रीजी होइन, जस्तो अब तपाईँको फिल्म रामायण रिलिज हुँदैछ, आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ यो फिल्मको विषयलाई लिएर?
तब मैले भन्ने त अब धेरै पछि एक्सन मुभीहरू बनिरहेछ होइन। यदि हजुरहरूलाई एक्सन मुभीहरू मनपर्छ भने सुदर्शन दाइले रामायण चाहिँ एक्सन मात्रै राम्रो छैन, सिनेमा पनि राम्रो बनेको छ। गएर हेरेर कमी कमजोरीहरू भनिदिनुहोस्। विगत अब फेरि आउने टाइमहरूमा चाहिँ त्यसलाई नै अब हजुरहरूको सरसल्लाहले नै अब के चिज गर्दाखेरि राम्रो हुन्छ, बेस्ट हुन्छ, त्यो सरसल्लाह पनि लिन, हजुर सुधार्ने मौका पनि दिनुहोस्।
सुधार्ने मौका पाइन्छ होइन,
गएर हेरिदिनुहोस्, हेरेर एउटा कमेन्ट गरिदिनु होला, यस्तो हुनु पऱ्यो भनेर कमेन्ट गरिदिनु। त्यो अनुसारले हामी आगामी दिन अब यो पछि गर्ने मुभीहरूमा चाहिँ हजुरहरूको अनुसारले मेरो साइडबाट एक्सन होइन, आफ्नो आफ्नो हजुर हजुर।
त्यही अनुसारले गर्नुहुन्छ आफ्नो विधा भनौँ न। यो गाना हेरिसकेपछि जस्तो उहाँले पनि खेल्नु भएको रहेछ नि, डाइरेक्टर साहबले पनि खेल्नु भएको रहेछ, सुदर्शन सरले पनि खेल्नु भएको रहेछ होइन, लास्टमा आउनु भएको रहेछ नि, उहाँको कस्तो लाग्यो? उहाँको त खतरा गर्नुभएछ त मान्छे सबै, उहाँको अभिनय देखेर यतिखेर
ल मैले होइन, मैले त गाना हेरेँ होइन, मैले सुदर्शन
सरप्राइज भयो नि, उहाँले त सरप्राइज दिनुभयो आम नेपाली जनतालाई।
नै त्यही त मैले सुदर्शन दाईलाई इभन मैले म्यासेज नै गरेको, दाइ म त तपाईँको फ्यान भएँ भनेर। अनि ह्या श्री यार नचाट न भनेर भन्नुभयो दाइले। होइन सिरियसली दाइ, मैले त सुदर्शन दाईलाई यो रूपमा मैले देखेकै थिइनँ क्या दाइ। अनि अब जस्तै हाम्रो पल पूजाले त गरिरहेको देखि नै रहेको थियो दाइले, त्यो दुई तिन सर्ट होला दाइ, धेरै पनि छैन, दुई तिन सर्टमा यस्तो गरिदिनु भएको छ कि
त्यो पलजीको पछाडिबाट निस्किनु भएको छ अनि 2-3 टेकमा चाहिँ धेरै पनि छैन फेरि।
मजा आएछ, एकदमै राम्रो भएको छ। मैले दाइलाई त भनेको पनि छु, मैले दाइ म त तपाईँको फ्यानै हो, गजब गर्नुभएको छ, मैले सोचेकै थिइनँ यो दाइलाई, सुदर्शन दाइ मैले यो चाहिँ देखेको थिएन भनेर मैले म्यासेज नै गरेको छु।
के भन्नुभयो उहाँले त्यतिखेर? उहाँले पनि एक्सन फिल्म गर्नुभएको छ त पहिला पनि, चङ्खे फङ्खे सङ्खेदेखि लिएर धेरैवटा फिल्म गर्नुभएको छ त।
त्यो त गर्नुभएको रहेछ, अनि मलाई चाहिँ थाहा थिएन दाइ होइन, अनि मैले चाहिँ पछि चाहिँ थाहा पाएको दाइ गर्नुभएको रहेछ।
उहाँको फिल्महरू हेर्नु भएको थिएन पहिला?
छैन दाइ, मैले दाइको फिल्म हेरेको भनेको दाइले डिरेक्सन गरेको फिल्म चाहिँ हेरेको दाइ, हाम्रो आर्यन दाइको फिल्म के भन्छ अभिनय गरेको चाहिँ हेरेको छैन मैले गरेको चाहिँ।
हेर्नु भएको थियो, अभिनय गरेको चाहिँ नहेर्नु भएको। हुन्छ श्री सर, अब हामी यो भन्न चाहन्छौँ कि यो रामायण चलचित्र राम्रो होस्, सफल होस्, एक्सनको पार्ट विधाबाट तपाईँको राम्रो होस् र इन्टायर टिमले राम्रो काम गर्नुभएको छ भन्ने हामीलाई पनि अपेक्षा लागेको छ। किन भन्दा फिल्म आएको छैन अहिलेसम्म, हामीले ट्रेलर र गीतको विषयमा मात्रै गरिरहेका छौँ होइन, त्यही त भन्ने होला नि होइन र?
हजुर।
अब के के छ त्यस्तो?
हजुर, त्यस्तो खास त केही पनि छैन, त्यही हो, हेरेर माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु म।
हस्, यहाँलाई नमस्कार, हस्, धन्यवाद।
सबैलाई।